धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। यहाँ सबैलाई जय मसीह। अनि आज हामीले हेर्न गइरहेको विषय के छ भने मानिसमा है लागेको पापको दोष के हो त भन्ने विषयमा, जसलाई इम्पुटेड सिन पनि भनिन्छ, त्यसको बारेमा हेर्छौँ। विगतका समयमा विभिन्न प्रकारका पापहरूको कुराहरूलाई हेर्दै आयौँ। त्योभन्दा अगाडि मानवीय स्वभावहरूलाई पनि हेऱ्यौँ र यो हाम्रो सिक्दै गरेको विषयमा यो अन्तिम यो विषय छ। अनि यो चाहिँ आरोपित पापको अर्थ के हो त, पाप लागिएको अथवा दोष, पाप दोष के हो त भन्ने कुराको बारेमा हामी हेर्दछौँ। दोष लाग्नु, लगाउनु अथवा दोष लाग्नु, लगाउनु, यी कुराहरू भनेको चाहिँ एक प्रकारले पापमा गणना गरिन्छ। यो पनि एक प्रकारको पापमा गणना हुन्छ है। हामीलाई कतिचोटि लाग्छ दोष लगाउने बित्तिकै त्यो दोष चाहिँ केही पनि होइन जस्तो लाग्छ होला, होइन? त्यो दोष लगाउनु बित्तिकै हामीले पापमा त्यो कुरालाई हामीले गणना गरिरहेका हुन्छौँ। र यसको बारेमा हामी हेर्दै जाने हो भने उत्पत्तिमा जब परमेश्वरले मानिसलाई जुन फल नखानु भनेर एउटा आज्ञा दिनुभएको थियो, फल खाने भन्दा पनि नखाने भन्दा पनि त्यो आज्ञा चाहिँ एउटा उनीहरूले उल्लङ्घन गरेको कुराहरू हामी पाउँदछौँ। आज्ञा पालन नगरेको, परमेश्वरको विरुद्धमा उनीहरू खडा भएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि त्यहाँदेखि नै हामीले पापको कुराहरू मानिसमा कसरी प्रवेश भयो, मानिसलाई पापले कसरी अधीनमा राख्यो र पापको अधीनमा हुनु भनेको हामी कसरी परमेश्वरको उपस्थितिबाट टाढा भयौँ, हामीमा मृत्युहरू आयो, विभिन्न प्रकारका कष्ट, दुःख अनि विभिन्न प्रकारका भ्रष्ट कुराहरू अनि बढ्दै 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 आएको छ। अनि आजको समयसँग आउँदा धेरै यो भ्रष्टताहरू बढेको पाउँदछौँ। र हामी सुरुमा नै हेर्दाखेरि परमेश्वरको सामनेमा जब मानिसहरूले पाप गरेर खडा भए त्यो बेला नि उहाँले भन्नुभएको छ, अब तेरो निम्ति चाहिँ काँडा सिँढीहरू उमार्नेछ भनेको छ, तेरो कारणले भूमि श्रापित भएको छ। हेर्नुहोस् त, मानिसको कारणले गर्दा भूमि श्रापित भएको। अनि त्योभन्दा अगाडि एउटा प्रतिज्ञा गरेको छ, सुरुको एउटा सुसमाचार, परमेश्वरले जुन एउटा सुसमाचार अथवा मानिस बाँच्नेछ भन्ने कुराको हामी 3 अध्याय, उत्पत्ति 3 अध्यायको 16 हामी पाउँदछौँ, जहाँनिर 16-17 हामीले हेर्दै गयौँ भने विशेष गरी माफ गर्नु होला, यसमा हामीले अझ हेऱ्यौँ भने 14 नै हामी पाउँदछौँ। अनि तेरो र स्त्रीको बिचको सन्तानको बिचमा एउटा म दुश्मनी हालिदिन्छु भन्नुभएको छ। त्यसबाट हामीले थाहा गर्दछौँ अब मानिस जाति चाहिँ पापमा रहने भयो र आदमबाट जुन पापहरू आयो त्यो पापहरू चाहिँ अनि बाँडिँदै अथवा मानिसहरू, सारा मानिसहरूमा त्यो बढ्दै आयो। अनि यसको अर्थ के हो भने मानिस चाहिँ परमेश्वर नजरमा दोषी छ, पापी छ है। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले जान्नुपर्छ। कतिजनाले यो कुरालाई मान्नुहुन्न, आदमले गरेको पापलाई हामीलाई किन दोष लगाउनु र त्यसले गरेको हो भनेर भन्छन्। तर बाइबलले यस कुराको बारेमा प्रष्टसँग बताउँदछ। मान्नु नमान्नु मानिसहरूको कुरा हो, तर बाइबलले यसलाई प्रष्टसँग भन्दछ र हामीले यस कुरालाई मनन गर्नेछौँ, बुझ्नेछौँ आज यो विषयको बारेमा। अब यसलाई हामीले हेर्ने हो भने पुरानो करारबाट हामी हेर्छौँ भने एउटा उदाहरणको लागि हामी पुरानो करारबाट हेऱ्यौँ भने लेबीको 7:18 यसरी बताइएको छ, दोष कसरी हुन्छ है त, के हो भन्ने कुराहरूलाई अब यहाँनिर बताइएको छ। हामीले आज हेर्न खोजेको मानिस पापी हो, दोष चाहिँ कसरी लाग्छ त, दोष लाग्नुको कारण के के छ त, कसो छ त भन्ने कुराहरूलाई हामी हेर्दै जानेछौँ। अनि यसको असर के हो है, यो इम्पुटेड सिनको अर्थ, यसले हामीलाई के गर्छ र यसकोबाट कसरी बाँच्नको लागि परमेश्वरले के गर्नुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि पुरानो करारमा हामी हेर्छौँ भने लेबी 7:18 यसरी लेखिएको छ, मेल बलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहण योग्य हुने छैन, न त त्यो चढाउनको निम्ति चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ। हेर्नुहोस् है, हामीले हेर्छौँ भने जसरी हव्वाले पाप गर्यो अनि त्यसको दोष सारा मानिसमा आयो। अनि यहाँनिर पनि भनेको छ जुन कुरा चाहिँ परमेश्वरले नखानु नगर्नु भनेर राख्नुभएको छ, जुन व्यक्तिले खान्छ त्यो व्यक्ति चाहिँ दोषी हुन्छ भनेर यहाँनिर बताएको छ। यो दोष कसरी लाग्छ भन्ने कुराहरू हामीले थाहा गर्न सक्दछौँ। यसमा भनेको छ त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ। यस कारणले गर्दाखेरि दोष बलि दोस्याइएको अथवा दोष लागेको कुरालाई हामीले मान्न यसरी सकिन्छ है। अनि यसै गरिकन तपाईँहरूको बिचमा म अर्को पनि पाठ गरिदिन्छु। यसैको 17:4 यसरी लेखिएको छ, व्यवस्था 17:4 र भेट हुने पालको ढोकामा परमप्रभुका पवित्र वासस्थानको सामुन्ने बलि चढाउनलाई ल्याउँदैन र त्यस मानिसलाई रगतको दोष लागोस्, त्यसले रगत बगाएको छ, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत होस्। यहाँ हामी माथि हेऱ्यौँ भने बलिदानको कुराहरू बताउँदछ अनि दोष बलिहरू विभिन्न बलिहरूको कुराहरू पनि छ। दोष बलिको अर्थ हो हामी कसरी दोषबाट अनि छुटकारा पाउने भन्ने कुराहरू पनि छ। यहाँ हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ कि त्यसको दोष है, त्यस मानिसलाई रगतको दोष लागोस्। हेर्नुहोस् त, यसरी दोष लाग्नेछ, लगाइन्छ। अनि यो कुरा चाहिँ हामीले आदम र हव्वाबाट जुन प्रकारको पाप गर्यो अनि सारा मानव जाति नै अनि पापको दोषमा छ, पापको दोष लागेको छ, पापी भएको छ। अनि यो म पाप गरेको छुइनँ भनेर उम्कन सक्दैन मानिस। मानिसमा यो दोष लागिसकेको छ, मानव जातिमा यो दोष छ है। हामीले यसबाट तपाईँ र मैले धेरै कुराहरू बुझ्यौँ होला। अब यसै गरिकन अर्को हामी वचन खण्डलाई हेर्छौँ भने पुरानो करारमा नै अनि यहाँनिर मानिसहरूले कसरी चाहिँ मानिसमाथि दोष थोपार्न सक्छ, दोष लगाउन सक्दछ। यदि दिएका विधि विधानहरू, दिएका कुराहरू अनुसार उनीहरूले गरेन भने उनीहरू दोषी हुने गर्दछन्। अनि आज पनि हाम्रो बिचमा कतिपल्ट मानिसहरूले कामहरू गर्दै जाँदा, विभिन्न कुराहरू गर्दै जाँदाखेरि त्यो पर्सनल व्यक्तिले आफ्नो गरेको कारणले गर्दाखेरि ऊ त्यसको भागीदार हुन्छ। यहाँनिर 1 सामुएल 22:15 यसरी लेखिएको छ, म पढिदिनेछु तपाईँहरूको बिचमा। यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको यो के यो पहिलो पटक हो? यस्तो कुरा मबाट टाढा होस्। मेरो आशा छ कि महाराजले मलाई अथवा मेरा परिवारलाई दोष लगाउनु हुने छैन, किनभने मैले यो मामिला केही पनि बुझेको छैन। यहाँबाट के थाहा हुन्छ नि प्रियहरू, जब राजाले कुनै आज्ञा दिन्छ, कुनै कुराहरू बताउँछ, मानिसहरूलाई भन्छ भने त्यो बेलामा मानिसहरूले यदि गर्दैन अथवा भनिएका मानिसले त्यो काम गर्दैन र त्यो राजा अथवा त्यो मानिसले भनेको कुराभन्दा विपरीत कुराहरू गर्दछ भने त्यहाँनिर चाहिँ हामी हेर्छौँ भने उसलाई दोष लगाइनेछ, त्यो दोष उसलाई मात्रै उसको परिवारलाई पनि लाग्नेछ। अनि त्यस कारणले गर्दाखेरि प्रियहरू, जब उत्पत्तिमा हामी हेर्छौँ भने आदम र हव्वाले गरे, त्यसको दोष परमेश्वरले उसलाई मात्र र सारा मानव जातिमा पनि यो दोष लागेको छ। यसलाई हामीले अन्याय गर्नुभयो परमेश्वरले भन्न मिल्दैन, किनभने हामी सारा मानिस चाहिँ पापमा डुबेका छौँ। यो कुरो चाहिँ हामीले जान्नुपर्दछ। त्यस कारणले गर्दाखेरि 2 सामुएल 19:19 पनि यसरी बताउँदछ, म पढिदिनेछु तपाईँहरूको बिचमा। 2 सामुएल 19:19 पनि यसरी लेखिएको छ, 18 देखि पढिदिन्छु म। जघारमा पार गरेर तिनीहरूले राजाका घरानालाई तार्न लागे र तिनको हुकुमअनुसार गर्ने उत्साह देखाए। गेराका छोरा सिमी यर्दन पार गरेपछि राजाको सामने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहर्याउनु भयो होला। हजुरले यरूशलेम छोड्नुहुँदा हजुरको दासले कस्तो निर्लज्ज व्यवहार गरेको थियो, ती सबै कुरा नसम्झनु होला भन्ने मेरो बिन्ती छ। त्यो कुरा राजाले मनमै नराख्नुहोला। हामी हेर्छौँ भने जब दाउद राजा चाहिँ यरूशलेमबाट अबशालोमबाट भागेर एउटा वनवासको जीवन जाने क्रममा अनि त्यहाँनिर उसलाई धेरै धेरै तरिकाले त्यो व्यक्तिले सिमीले जसरी सरापेको कुराहरू हामी पाउँदछौँ। अनि तर यहाँनिर आउँदा उसले भन्दछ, मैले गरेको गल्ती तपाईँले मलाई दोषी नठहर्याउनुहोस्, मैले के के भने, अपशब्द भने, के के नराम्रो कुराहरू गरेँ, त्यसको लागि मलाई दोष नलगाउनुहोस् भनेर चाहिँ अनुरोध गरेको छ। हामी यहाँबाट थाहा गर्दछौँ, यहाँ अनुरोध गरिएको छ, दुईवटा कुरा, दोष लगाइएको पनि छ, अनुरोध गरिएको पनि छ, त्यसलाई हटाइदिनुहोस् भनेर। अनि यो दुइटै कुराहरू हामी पाउँदछौँ। दोष पनि लाग्दो रहेछ, हटाउन पनि मिल्दो रहेछ। र अझ भजन सङ्ग्रह 32:2 त दाउदले यसरी भन्नुभएको छ, 32:2, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहर्याउनुहुन्न र जसको मनमा छल कपट छैन। हेर्नुहोस् त, परमेश्वरमा अधिकार छ त्यो व्यक्तिलाई दोषी नठहर्याउने या दोषी ठहर्याउने। दोषी ठहर्याउने त्यत्तिकै मन लाग्यो मलाई आज यसलाई दोषी ठहर्याउँछु भनेर ठहर्याउने होइन। परमेश्वरको न्याय एकदम न्यायोचित हुन्छ। उहाँले निर्दोषलाई दोषी ठहर्याउनु न, दोषीलाई पनि उहाँले निर्दोष बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो सबै कुराहरू हामीले थाहा पायौँ। माथि लेबीको पुस्तकबाट हेऱ्यौँ, हामीले सामुएलको पुस्तकमा हेऱ्यौँ र अनि आएर भजन सङ्ग्रह हेऱ्यौँ। यस्तो धेरै कुराहरू हामी पुरानो करारहरूमा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि दोस्याइएको पाप, दोष लागेका कुराहरू, दोषबाट कसरी मुक्त हुने, दोषलाई हामीले अघि नै हेऱ्यौँ, यो एक प्रकारको पापमा गणना गरिन्छ। पुरानो करारबाट हामीले यो कुरालाई हेऱ्यौँ। अब नयाँ करारमा पनि यसको बारेमा लेखिएको छ। हामी धेरैलाई लाग्दो होला पुरानो करारमा मात्र भनेको छ, पुरानो करारमा दोष बलिको कुराहरू गरेको छ, दोषियाको छ। अब नयाँ करारको विश्वासी हामी नयाँ हौँ, हामीलाई लाग्दैन भन्ने कुराहरू हुनु हुँदैन। यो दोष भन्ने कुराहरूको बारेमा नयाँ करारले पनि प्रष्टसँग बताएको कुराहरू हामी पाउँदछौँ, जसलाई हामी रोमी 5:12-13 हामी हेर्नेछौँ। यहाँहरू मसँगै बाइबल पल्टाउनुहोला, बाइबल खोल्नुहोस्, हेर्नुहोस्। 5:13, 12-13 यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। हेर्नुहोस् है प्रियहरू, एकजना मानिसले गर्दा सबै मानिसमा मृत्यु फैलियो, पाप फैलियो। पापको ज्याला मृत्यु हो, मृत्यु है, हामीले कुराहरू थाहा गर्नुपर्छ। त्यसै गरिकन व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन र त्यहाँ पापको लेखा पनि हुँदैन। भनेपछि व्यवस्था दिनुभन्दा अगाडि पनि पाप थियो, तर पाप थियो, तर मानिस हामीले व्यवस्था हामीले दुई प्रकारको पाउँदछौँ प्रियहरू। यो कुरामा जान्नुहोस्, रोमीको पुस्तकमा लेखिएको छ। धेरैपल्ट मानिसले व्यवस्था भन्नाले मोसासँग आएको कुरालाई मात्रै हेर्छ। व्यवस्था भनेको अर्थ हो परमेश्वरले दिनुभएको आज्ञाहरू हो है। हामी सरल भाषामा बुझ्नुपर्दछ, व्यवस्था भन्नाले परमेश्वरले दिएको आज्ञा। परमेश्वरले आज्ञा कहाँ दिनुभयो भन्दाखेरि आदनको बगैँचामा भन्नुभयो यो फल नखाऊ। त्यो फल नखाउन्जेलसम्म मानिसमा पाप थिएन, मानिस पाप रहित नै थियो। यो कुरा हामीले जान्नुपर्छ। त्यो बेला उहाँले त्यो लेखा लिनु भएन है, त्यो बेलामा हामीलाई थाहा छ। तर जब परमेश्वरले आज्ञा गर्नुभयो फल नखाऊ, तब उनीहरूले फल खाएर पाप गरे। पाप गरेपछि के थियो? मानिसमा पाप आयो है। नखाएर होइन कि उनीहरूले त्यो खाएर आज्ञा उल्लङ्घन गरेर पाप मानिसमा आयो। यो आउनुको कारण हामीलाई थाहा छ, त्यहाँनिर शैतानले सर्पसँग मिलेर कसरी काम गरेको छ भन्ने कुराहरू र स्त्री कसरी छलिएको छ, यो सबै कुराहरू हामी जान्दछौँ। त्यस कारण यहाँनिर प्रष्ट भनेको छ, एकजना मानिसको कारणले गर्दा पाप आयो। अर्को त्योभन्दा पनि ठुलो कुरो चाहिँ यहाँ के भन्छ नि, जहाँ पापको विशेष अवस्थाको रूपमा यहाँ देखाइएको छ। मानिस पापमा फस्नुभन्दा अगाडि अवस्था उसको लेखा लिएको छैन, तर फसेपछिको लेखा लिएको छ। भनेपछि यो चाहिँ पाप मानिसमा आइसकेको छ। नयाँ करार प्रष्ट छ। अनि 4 अध्याय त हामीले अझै हेऱ्यौँ भने यहाँनिर कसरी धार्मिकता हाम्रो जीवनमा हालिएको छ है। अघि हामीले दोष हालेको कुरा मात्रै हेऱ्यौँ, दोषबाट निर्दोष कसरी बनाइएको छ भन्ने कुरालाई पनि बताइन्छ। 4 अध्यायले अब्राहमबाट कसरी विश्वास धर्मी ठहरिएको, अब्राहमलाई कसरी धर्मी बनाइयो है, उसलाई दोषी, पापको दोषी होइन कि धार्मिकता चाहिँ उहाँलाई हालिएको कुराहरू, थपिएको कुराहरू पाउँदछौँ। यसबाट हामी थाहा गर्दछौँ जसरी उसमा धार्मिकता गरियो त्यसरी नै पापमा पनि गनिन सकिँदो रहेछ। प्रियहरू, यो कुरालाई हामीले जान्नुपर्दछ। 4 च्याप्टरले त अझ हामीहरूमा धार्मिकता कसरी हालेको भन्ने कुरालाई बताउँदछ। यसै गरिकन हामीले याकुब 2:23 पनि हामी हेर्नेछौँ। याकुब 2:23 यसरी लेखिएको छ, म पढिदिन्छु एकैछिन, म पल्टाउँदैछु। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरेर उनका निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए। हेर्नुहोस् त, विश्वासद्वारा उसले आफूलाई धार्मिकतामा अनि या हामीले अब्राहम कसरी धार्मिक पिताको रूपमा गनियो अर्थात् धार्मिकता कसरी उहाँमा गनियो भन्ने कुराहरूको बारेमा यहाँनिर पाउँदछौँ। अनि धार्मिकता कसरी हालियो, उसले विश्वास गरे, परमेश्वर हालिदिनु भयो। विश्वास गरेन, अनाज्ञाकारी भयो, त्यसको कारणले गर्दाखेरि दोषी ठहरियो। अनि परमेश्वर हामीले यसरी हेर्छौँ भने यहाँनिर कसरी धार्मिकता गनिएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। अन्त 2 कोरिन्थी 5:19 म पढिदिन्छु। 2 कोरिन्थी 5:19, 2 कोरिन्थी 5:19 यसरी लेखिएको छ, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हेर्नुहोस् त, प्रभु यीशुले हामीलाई दोष नलगाइकन हाम्रा दोषहरू उहाँले लिएर अनि हामीलाई चाहिँ धार्मिकतामा डोर्याउनु भएको छ, परमेश्वरमा मिलापमा ल्याउनु भएको छ। कसरी चाहिँ हामीमा धार्मिकता इन्पुटेड गरियो भन्ने कुराहरू हामी पाउँदछौँ। अझ फिलेमोनको पत्रमा हेऱ्यौँ भने त पावलले भन्दछ, अनि जुन पत्रमा उसले हामी यहाँ फिलेमोनको पत्रमा हेऱ्यौँ भने उसले भनेको छ कि त्यो नोकरले गरेको गल्तीको सबै के कसो छ बरु मेरो भरपाई गरिदिनु, मेरोमा राखिदिनुहोस्, म भरपाई गर्नेछु भनेर यसरी उसका दोषहरूलाई पनि पावलले उसले गरेका गल्तीहरूलाई आफैले नै लिएको कुराहरू पनि हामी पाउँदछौँ। फिलेमोनको पत्रमा राम्रोसँग हेर्नुभयो भने यो इम्पुटेडको बारेमा अझ प्रष्टसँग बुझ्न सक्नुहुन्छ। मलाई विश्वास छ तपाईँहरू घरमा बसेर त्यो मजाले पढ्नु होला अनि आउने हप्ता हामी यसको बारेमा छलफल पनि गर्नेछौँ। यो त भयो पुरानो करार र नयाँ करारमा भएका कुराहरू। अब हामी हेर्नेछौँ बाइबलको आधारभूत कुराहरू के के छ त भनेर छ। अब पाप चाहिँ कसरी चाहिँ अब यो दोष चाहिँ मानिस जातिमा कसरी आयो त भन्ने कुराहरू पनि हामीले जान्नु पर्दछ। है, धेरैपल्ट त्यस्तै आएको छैन भनेर मात्र पनि भएन, आयो भनेर पनि मात्र भने भएन, कसरी आयो त हामीले त्यसको बारेमा हेर्नुपर्छ। अनि बाइबलले यसको बारेमा कसरी बताउँदछ भन्ने कुरालाई म तपाईँहरूको बिचमा फेरि वचन 5 रोमी 5 अध्यायको 12 देखि 20 सम्म हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँदछौँ। अघि पनि हामीले पढिसकेका छौँ कि एकजना मानिसद्वारा पाप आयो, पापले कसरी गर्यो, त्यसै गरिकन कसरी धार्मिकता आयो भन्ने कुराहरू हामी 21 सम्म पाउँदछौँ। है, मैले केही कुराहरू अघि अलिकति पढिसकेँ। अब हामी यहाँनिर हेर्नेछौँ। 14 देखि म फेरि पढ्नेछु। आदमदेखि लिएर मोसासम्मका मानिसहरू मृत्युले राज्य गर्यो। तिनीहरू माथि पनि जसले आदमले गरे जस्तो पाप अपराध गरेका थिएनन्, तर ती आदम चाहिँ आउने हुनेको प्रतिरूप थिए। सिद्धको वरदान र त्यसको अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिस अर्थात् येशू ख्रीष्टद्वारा आएको सिद्धको वरदान धेरैका निम्ति प्रशस्त भयो। सिद्धको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तो होइन, किनकि एउटा अपराधको इन्साफ दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका निम्ति आउने सिद्धको वरदानले निर्दोषीकरण ल्याउँदछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह, धार्मिकता, सिद्धको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँदछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो, अपराध वृद्धि भयो र जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। अब यसबाट पनि हामीलाई थाहा भयो, एकजना मानिसको कारण गर्दाखेरि, अनाज्ञाकारिताको कारणले गर्दा कसरी चाहिँ पाप आयो अनि त्यो पापले कसरी हामीलाई दोषी बनायो भन्ने कुराहरू यसबाट हामीले पायौँ। अब यसको कारणले गर्दाखेरि हामी यसरी दोषी भयौँ अनि हाम्रो जीवन दोष लाग्यो। तर अब यसलाई हेर्छौँ भने यहाँनिर चाहिँ हामी हेर्छौँ भने हामी मानिस दोषी छौँ, तर ख्रिस्टद्वारा चाहिँ फेरि धार्मिकता, एउटा आदम जुन सुरुको आदमले जसरी पाप गर्यो अनि त्यो आदम अनाज्ञाकारिताले मानिसहरू दोषी भए, पापमा परे। तर येशू ख्रिस्टको कारणले गर्दाखेरि फेरि जसलाई दोस्रो आदम भनिन्छ, जसको लागि योजना सम्पूर्ण कुरा चाहिँ परमेश्वर आफैले अनि गर्नुभयो अनि येशू ख्रिस्ट हाम्रो बिचमा आउनुभयो अनि उहाँद्वारा चाहिँ हामीलाई छुटकारा मिलेको छ। दुईमा हामी हेर्छौँ भने है, मानिसको पाप ख्रिस्टमाथि लगाइयो। अब हेर्नुहोस्, आदमले गरेको पाप हामी सबैमा आयो, तर सबैले गरेको पाप येशू ख्रिस्टमाथि राखियो। फरक यो छ, आदम एकजनाले गरेको पापको कारणले सबै अधर्मी भयो, तर सबै अधर्मीहरूको पाप चाहिँ ख्रिस्टमा राखिएको कारणले गर्दाखेरि सबै धर्मी, अर्थात् सबै भन्नाले त्यो व्यक्तिहरू चाहिँ फेरि विश्वास नगर्ने कुरा होइन, विश्वास गर्नेहरू सबै धर्मी ठहरिए। यो कुरा चाहिँ हामीले जान्नु पर्दछ प्रियहरू। यहाँनिर म यो 2 कोरिन्थी 5:19 म पढिदिनेछु, सुन्नुहोला राम्रोसँग ध्यान दिएर। 2 कोरिन्थी 5:19, 1 पत्रुस 2:24, यो दुइटै एकदमै महत्त्वपूर्ण छ। यहाँनिर यसरी लेखिएको छ 5:19मा, अर्थात् स्वयं ख्रिस्ट हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु भयो, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हेर्नुहोस् त, उहाँले हाम्रा पापहरू, हाम्रा दोषहरू चाहिँ उहाँले लिनुभयो। एकजनाबाट सबै पापी भए, तर सबैको पापको दोष चाहिँ फेरि येशू ख्रिस्टमाथि लागेको छ र उहाँले कलवरी क्रुसमा गएर त्यो दोषलाई मेटाइदिनु भएको छ। हामी यसको बारेमा अझ हेर्नेछौँ। एक पत्रुस 2:24, एक पत्रुस 2:24 लेखेको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हेर्नुहोस् त, कति असल कुराहरू हाम्रो जीवनमा आएको छ। हामी अधर्मी पापी थियौँ, तर ख्रिस्टले ती कुराहरू लिनुभयो, हामीलाई स्वतन्त्र गर्नुभयो अनि उहाँले त्यो कलवरी क्रुसमा लगेर हाम्रा दोषहरूलाई त्यहाँनिर टाँगिदिनु भयो। आज तपाईँ र म निर्दोष छौँ भनेर भन्छौँ भने त्यो चाहिँ ख्रिस्टको कारणले गर्दाखेरि। तर यदि येशू ख्रिस्टलाई विश्वास गर्दैनौँ भने अझै पनि मानिसहरू दोषी नै रहन्छन्। र येशू ख्रिस्टमा विश्वास गर्नु भनेको दोषबाट स्वतन्त्र हुनु हो। अब ख्रिस्टको धार्मिकता चाहिँ हाम्रो जीवनमा आएको छ प्रियहरू है। आज हाम्रो जीवनमा चाहिँ ख्रिस्टले धार्मिकता दिनुभएको छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आज हामीलाई धार्मिक बनाउन एकजनाबाट सबै पापी भयो, सबैले दोष लाग्यो, तर ती सबैका दोषहरू र एकैजनाबाट सबै धर्मी बन्न सकोस् भनेर चाहिँ परमेश्वरले ख्रिस्ट हाम्रो निम्ति कहिल्यै पाप नचिन्नुहुने स्वयं परमेश्वर सिंहासन छोडेर पृथ्वीमा आउनुभयो, जो परमेश्वरको पुत्र हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो अनि उहाँले हाम्रा दोषहरू लिनुभयो अनि उहाँका धार्मिकता चाहिँ हामीमा खन्याउनु भयो, उहाँको पवित्रता हामीमा खन्याउनु भयो, उहाँको सत्यता हामीमा खन्याउनु भयो। हाम्रो असत्यता, हाम्रो अपवित्रता, हाम्रा धार्मिक कुराहरू, हाम्रा पापहरू उहाँले कलवरी क्रुसमा लिएर जानुभयो। यो असल कुरा हो प्रियहरू, अनि हामी सधैँ धन्यवादी हुनुपर्दछ। अनि अब हामी हेर्छौँ यसको के त के भयो भन्दाखेरि अब यस्तो खालको पापले चाहिँ हामीलाई शारीरिक मृत्युमा लग्यो। हामी कहिले काहीँ भन्छौँ नि, क्रिस्चियन हो मर्दै मर्दैन भन्छन् मान्छेले, होइन, हामी चाहिँ इम्पुटेड सिनको कारणले गर्दा हामी मरिरहेका हुन्छौँ, शरीरमा मर्छौँ। तर यो कुरा याद राख्नुपर्दछ, ख्रिस्टमा विश्वास गर्नेहरू मृत्युमा विजय भएर एक दिन ख्रिस्ट आउँदाखेरि सबैजना उठ्नेछन् र अनन्त जीवनमा अनन्त राज्य गर्नको लागि जानेछन्। उनीहरू चाहिँ अनन्त इनाम पाउनेछन् भने ख्रिस्टमा विश्वास नगर्ने चाहिँ दण्डको लागि उठ्नेछन्। र मृत्यु भनेको कुरा चाहिँ फेरि पनि म आज तपाईँहरूलाई बताउन गइरहेको छु। मृत्यु भनेको अस्तित्व नाश हुनु होइन, अस्तित्व रहनु हो प्रियहरू। तर मृत्यु भनेको चाहिँ बाइबल अनुसार चाहिँ परमेश्वरसँग सम्बन्ध टुट्नु हो, परमेश्वरबाट टाढा जानु हो, परमेश्वरबाट अनन्तसम्म टाढा जाने कुराहरू हो मृत्यु भनेको। मृत्युले परमेश्वरको सम्बन्धबाट टाढा लगेको छ, अस्तित्व नाश गरेको छैन। तर धेरैजनाहरूको बुझाइ चाहिँ अस्तित्व नाश हुन्छ होइन, अस्तित्व नाश हुँदैन। किन हामी मरेपछि हाम्रो आत्मा हुन्छ, हाम्रो शरीरहरू यहाँ माटोमा जाला, तर फेरि एक दिन उठ्नेछ। चाहे विश्वास गर्ने होस् चाहे नगर्ने होस्, तर विश्वास गर्ने अनन्त जीवनको लागि जानेछन्। यो कुरालाई हामीले जान्नुपर्दछ। यहाँनिर चाहिँ त्यस कारणले गर्दाखेरि यसले शारीरिक मृत्यु ल्याएको छ। त्यसकारण यो अलिकति मानिसहरूलाई भन्दा सुसमाचार सुनाउँदैन, अलिक विचार गरेर भन्नु होला। मान्छे मर्दै मर्दैन भनेर चाहिँ नभन्नु होला। मान्छेहरूको बुझाइ चाहिँ मर्दैन भने चाहिँ शरीरमा मर्दैन भनेर सोच्छ, होइन, शरीरमा मरिन्छ तर अनन्तसम्म नमर्ने चाहिँ नरक नजाने, स्वर्ग जाने जीवन अथवा आत्मा चाहिँ स्वर्गमा जाने अनि ख्रिस्टसँग रहने भन्ने कुरालाई बताउँदछ। त्यो भनेको चाहिँ परमेश्वरसँग कहिले मर्दैन भनेको चाहिँ परमेश्वरसँग मिलाप हुनु हो, परमेश्वरसँग रहन पाउनु हो। तर मर्छ भन्नुको अर्थ परमेश्वरसँग मिलाप गर्न नपाउनु। शरीरमा हामी, तपाईँ र हामी मऱ्यौँ भने छुट्टिन सक्छौँ, तर फेरि परमेश्वरसँग मिलाप हुन्छ, एक दिन फेरि हामी मिल्नेछौँ, शरीरमै हुनेछौँ, त्यो पनि समय आउँछ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई ध्यान दिनुपर्दछ। अझ रोमी 5:13 र 14 त्यसरी बताउँदछ, आदमदेखि लिएर मोसासम्म मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, तर ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थिए। सिद्धको वरदान र त्यस अपराधको केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिस अर्थात् येशू ख्रीष्टद्वारा आएको सिद्धको वरदान धेरैका निम्ति प्रशस्त भयो। 13 र 14, 15 हामीले हेऱ्यौँ कुरा यो पाउँदछौँ। शरीरमा मृत्यु आउनुको कारण चाहिँ यो रहेछ। अब यसको लागि के भयो भन्दाखेरि यसको लागि चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो। हाम्रा पापहरूको निम्ति उहाँ मर्नुभयो। पापै नचिन्नेलाई पापको दोषको बलि बनाएर अनि कलवरी क्रुसमा जानुभयो हाम्रा दोषहरू लिएर। अनि आज बाइबलले भन्छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, भरोसा गर्छ र ख्रीष्टलाई नै प्रभु भनेर स्वीकार्दछ र जिउँदछ भने ती व्यक्तिहरूलाई अनन्त जीवन दिइन्छ, ती व्यक्तिहरूले अनन्त जीवन पाउँदछ। अनि अघि नै हामीले हेऱ्यौँ, अनि ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा इन्पुटेड गरिन्छ। हाम्रा पापहरू, हाम्रा अधर्महरू येशू ख्रीष्टलाई इन्पुटेड गरियो। जुन आदमबाट लागेको दोषहरू थियो, जुन दोष पापको दोषहरू थियो हामीसँग थियो, त्यो दोष चाहिँ येशू ख्रीष्टमाथि, हाम्रा दोषहरू येशू ख्रीष्टमाथि गए। अनि येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीमा बढेर आयो। अनि त्यो धार्मिकताले हाम्रा दोषहरूलाई मेटिदियो। हाम्रा पापहरू, हाम्रा दोषहरू चाहिँ कलवरी क्रुसमा येशू ख्रीष्टले टाँगिदिनु भयो। यो चाहिँ हो रहस्य र असल कुरा हाम्रो लागि। आज हाम्रा पापहरू क्षमा भएका छन्, हाम्रा दोषहरू मेटिएका छन्। अघि नै अनि दाउदले भन्दछ, जसलाई परमेश्वरले दोषी ठहर्याउनुहुन्न, जो निर्दोष छन् है। यो कुराहरू हामीले हेऱ्यौँ भजन सङ्ग्रह 32 मा। त्यसकारण परमेश्वरले हामीलाई दोषी ठहराइराख्न चाहनुहुन्न। हामीलाई निर्दोष बनाउनको लागि येशू ख्रीष्ट दोषी भएर कलवरी क्रुसमा जानुभयो र आज हामी निर्दोष भएका छौँ। हाम्रो परमेश्वरलाई सधैँ महिमा। ख्रीष्टमा अझै बलियो भएर अगाडि बढ्नुहोस्, धन्यवादी दिनुहोस् कि आफैले आफूलाई दोषी ठहराएर नबस्नुहोस्। हो, हामीले गल्ती गर्छौँ, पापहरू गर्छौँ, क्षमा मागौँ, अगाडि बढौँ, फेरि गल्ती नदोहोऱ्याउँ। किनभने बाइबलले भन्दछ, नयाँ गरी जन्मेका व्यक्तिहरूले घरिघरि दोहोऱ्याएर हिँड्दैनन्। जसले पापहरू गरिरहन्छन्, दोहोऱ्याइरहन्छन् भने तिनीहरूले परमेश्वरलाई चिनेको छैन अथवा विश्वासै गरेको छैन भन्ने कुराहरूलाई हामीले यूहन्नाको पुस्तकमा है, पत्र यूहन्नामा हामी कुराहरू पाउँदछौँ। त्यसकारण प्रियहरू, हाम्रो जीवनमा गल्ती नै हुँदैन, गल्ती हुन्छ। हामीले हत्त अरूलाई दोस्याइहाल्नु पनि हुँदैन र हामी दोषी छौँ भनेर धेरै निराश हुनु पर्दैन, किन हामी निर्दोष भएको छौँ। त्यो निर्दोषता येशू ख्रीष्टले बगाउनु भएको रगतद्वारा हामी आज निर्दोष भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि यो कुरा हामीले थाहा पायौँ, इन्पुटेड सिनको कारणले गर्दाखेरि शरीरमा मृत्यु आउँदो रहेछ र ख्रीष्टमा हाम्रो दोषहरू थुपारेको छ, उहाँको धार्मिकता हामीमा आएको छ र एक दिन हाम्रो शरीर यही माटोमा मिले तापनि प्रभु येशू आउँदा त्यो शरीर र आत्मा मिल्नेछ र हामी फेरि शरीरमा महिमित शरीरमा हुनेछौँ। परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह।